दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, भारत र पाकिस्तान बीच निकै ठुलो युद्ध भएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेर घाइते भएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पाकिस्तान र भारतको लडाईँमा कतिजनाको मृत्यु भयो त यसबारे विशेष रिपोर्ट छ। सांसदलाई निरीह बनाउँदै सभामुख देवराज घिमिरेले किन त आखिर यसबारे पनि विशेष रिपोर्ट छ। सरकार फेरिएसँगै रोकिएको भुटानी शरणार्थी प्रकरणको अनुसन्धान यति बेला सरकारले ठप्प पारेको छ। लाज नै लोक बनाउने गरी रवि लामिछानेलाई मात्रै थुन्न ध्याउने राखेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा बल्ल मुद्दा चलाउने निर्णय प्रकाशमान सिंहकी दिदीलाई गरिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सरकारका प्रवक्ताले राजावादी आन्दोलनमा गएर मर्नेहरू शहीद घोषणा हुँदैनन् भन्दै तुच्छ अभिव्यक्ति दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। डाक्टर जगमान गुरुङले जेठ 15 गते गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्रको गद्यारोहण हुनेछ भन्दै निकै कडा घोषणा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमा उपस्थित भएका छौँ। सहकारी ठगीका नायक जेबी राई मलेसियामै सुरक्षित छन्, किन ल्याउन सकिरहेको छैन? हङ्गामा गरेको नेपाली काङ्ग्रेसका नेताहरूले यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। र दर्शक महानुभावहरू, उप प्रधानमन्त्री सिंहकी दिदी रिता सिंह सहित 17 जना विरुद्ध मुद्दा चलाउने भएको छ। यता जीवनभर सङ्घर्ष गरेको पार्टी एमालेको झण्डा अस्वीकार गर्ने इच्छापत्र लेखेर प्रदीप नेपाल विदा भएका छन्। गभर्नर नियुक्त टार्न थालेपछि देउबाले सरकारलाई अल्टिमेटम दिएका छन्। लगायतका धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर नेकपा माओवादी केन्द्रका अध्यक्ष लडेर चोट लागेको खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेर घाइते भएको खुलासा भएको छ। शौचालयमा लडेर घाइते भएका खुलासा भएको हो। खुमलटार स्थित निवासमा गैराती शौचालयमा लडेर उनी घाइते भएका हुन्। प्रचण्ड घाइते भएपछि उपचारका लागि मेडिसिटी अस्पतालमा लगिएको थियो। अस्पताल स्रोतका अनुसार उनको टाउको र निधारमा चोट लागेको र टाँका लगाइएको छ। उनको अवस्था सामान्य रहेको पनि स्रोतले जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला उनी भर्नारत रहेका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेर घाइते भएपछि यति बेला उनका समर्थकहरूले चिन्ता जाहेर गरेका छन्। उनको सचिवालयका अनुसार मंगलबार राति करिब 12 बजे निवासमै शौचालयमा चिप्लिएर लडेपछि निधारमा चोट लागेको उनलाई राति नै ललितपुरको मेडिसिटी अस्पताल लगिएको थियो। उनी निवास खुमालटार फर्किसकेको समेत बताइएको छ। कतिपय समाचार माध्यमहरूले भने दर्शक महानुभावहरू उनी भर्ना रहेको बताइएको छ। एकै दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्ड लडेर घाइते भएको खबर बाहिरिएको छ। यद्यपि उनलाई सामान्य रूपमा भने तापनि उनी गम्भीर भएको हुन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारत र पाकिस्तान बीच निकै ठुलो युद्ध छेडिएको छ। कैयौँ जनाको हताहत भएको छ। दर्शक महानुभावहरू, भारतले पाकिस्तानमाथि आक्रमण गरेको छ। पाकिस्तानका जनताहरूको भागाभाग भएको दृश्यहरू यति बेला सामाजिक सञ्जालमा देखिएको छ। भारतले अपरेसन सिन्दूर नाम दिएको एक सैन्य कारबाही अन्तर्गत पाकिस्तानका 9 स्थानमा हवाई आक्रमण भएको छ। भारतीय रक्षा मन्त्रालयका अनुसार ती सबै स्थानहरूमाबाट भारतमाथि हुने आतंकी आक्रमणको योजना र निर्देशन भइरहेको बताइएको छ। यो कारबाही अप्रिल 22मा भारत नियन्त्रित कश्मीरमा भएको आक्रमणपछि गरिएको हो, जसमा 26 जना पर्यटकको मृत्यु भएको थियो। भारतले उक्त आक्रमणको दोष पाकिस्तानमाथि लगाएको छ। बुधबार बिहान गरिएको आक्रमणमा अहिलेसम्म 30 जना मारिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अपरेसन सिन्दूर नाम दिएको आक्रमणमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाएर एयर स्ट्राइक गरिएको पनि जानकारी प्राप्त भएको छ। भारतको वासिङटन स्थित दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आक्रमण पूर्ण रूपमा लक्षित र सटिक थियो, केवल चिनिएका आतंककारी शिविरहरूलाई मात्र निशाना बनाइएको थियो। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले भारतको कारबाहीलाई युद्धको घोर उक्साहट भन्दै कडा निन्दा समेत गरेका छन्। बलियो जवाब दिने चेतावनी समेत दिएका छन्। संयुक्त राष्ट्रसङ्घले दुवै पक्षलाई संयम अपनाउन आग्रह गरेको छ। उसले भनेको छ, दुई आणविक शक्तिशालीहरूबीच युद्ध विश्वका लागि अत्यन्तै खतरनाक हुन सक्ने बताएको छ। उता दर्शक महानुभावहरू, पाकिस्तानले पनि लगातार गोलीबारी गरेको छ र अब पाकिस्तानले निकै कडा जवाब दिने बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा बल्ल मुद्दा चलाउने निर्णय भएको छ, तर पक्राउ नगरी सिधै अदालतमा उपस्थित हुने गरी सुविधा दिएको छ। यो अचम्मको शासन नेपालमा यति बेला ओली र काङ्ग्रेसले गरेका छन्। उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यको नेतृत्वमा भएको नेपाल बाल सङ्गठन बाल मन्दिरको जग्गा हिनामिना प्रकरणलाई त्यसै सामसुम पार्न खोजिएको विषय पटक पटक सार्वजनिक रूपमै प्रश्न उठेपछि सरकार मुद्दा चलाउने निर्णय गर्न बाध्य भएको छ। महाधिवक्ताको कार्यालयले घटनाकी मुख्य आरोपी बाल सङ्गठनकी तत्कालीन अध्यक्ष रीता सिंह सहित 17 जना विरुद्ध मंगलबार ठगी मुद्दा चलाउने निर्णय गरेको हो। घटनाको अनुसन्धान गरेको सीआईबी मार्फत राज्य शक्तिको दुरुपयोग गर्दै यसअघि रीतालाई जोगाउनकै लागि मुद्दा नचलाउन चलखेल भएको थियो। 14 वैशाख 2081 सालदेखि घटनाको अनुसन्धान गरेको सीआईबीले सङ्गठनको जग्गा लिजमा दिँदा भएको हिनामिनामा रीता सहित 20 जना विरुद्ध जिल्ला अदालत काठमाडौँको आदेशमा पक्राउ पुर्जी जारी गरेको थियो। अनुसन्धानमा सीआईबीले रीता सहित 17 जना घटनामा प्रत्यक्ष संलग्न रहेको भेटाएको थियो, तर राज्य शक्तिको दबावमा सीआईबीले उनीहरू विरुद्ध मुद्दा चलाउन भने आवश्यक नरहेको राय जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सरकार फेरिएसँगै रोकिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान ठप्प भएको छ। बाँसबारी जग्गा हिनामिनामा सरकारले मुद्दा नचलाउने निर्णय गरिसकेको छ। मानव तस्करीमा मुछिएका कोशीका तत्कालीन मन्त्री तथा एमालेका नेता लीला वल्लभ अधिकारीलाई पनि उन्मुक्ति दिएको छ। यो अचम्मको दृश्य ओली सरकारले देशमा देखाएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने गिरोहमाथिको अनुसन्धान 10 महिनादेखि जहाँको त्यहीँ छ। गत वर्ष 14 असारमा मुख्य बिचौलिया बेचन झा पक्राउ परेका थिए। उनी मार्फत त्यसमा संलग्न थप उच्च तहका व्यक्तिहरू खुल्ने अपेक्षा गरिएको थियो, तर नयाँ ओली सरकार बनेसँगै यो प्रकरणमा थप प्रगति छैन, बरु अनुसन्धान नै ठप्प छ। बेचन झा पक्राउ परेसँगै गत वर्ष असारमा सरकार परिवर्तनको दौडधुप सुरु भएको थियो। बेचन झा पक्राउको भोलिपल्टै काङ्ग्रेस र एमाले बीच सरकार बनाउने सहमति भएको थियो। 30 असारमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। त्यतिबेला बेचन झा पक्राउ पर्नु र सरकार परिवर्तन हुनु संयोग मात्र नभएको प्रहरी अधिकारीहरूले बताएका छन्। झा मार्फत थप उच्च राजनीतिक व्यक्ति पनि तानिने भएपछि सरकार नै ढालिएको दावी माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरिरहेका छन्। बेचन झाले नै गृह मन्त्रालय र उच्च तहको राजनीतिक नेतृत्व बीच सामान्य गरेर नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको थियो। तर सरकार फेरिएसँगै सामान्य सोधपुछ मात्र गरिँदा यसमा संलग्न उच्च तहका व्यक्तिहरू अनुसन्धानको दायरामा आउन सकिरहेका छैनन्। जबकि यसमा पूर्व गृहमन्त्री एवं नेकपा एमाले नेता रामबहादुर थापा बादल, उनकी पत्नी नैनकला थापा, प्रधानमन्त्री केपी शर्मा ओलीका पीए राजेश बज्राचार्यसम्मको नाम बिचौलियाले बयानका क्रममा लिएका थिए। त्यसैगरी आर्जु देउबा राणा र मन्जु खाँड पनि सेटिङ मिलाएको भन्ने बेहोराका अडियो समेत सार्वजनिक भएका थिए। ती विषयमा अझै अनुसन्धान हुन सकिरहेको छैन। काङ्ग्रेसकै नेता रमेश लेखक गृहमन्त्री बनेसँगै शरणार्थी प्रकरणमाथिको अनुसन्धान अगाडि बढिरहेको छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर जगमान गुरुङले जेठ 15 गते गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्र शाहको गद्दी आरोहण हुने ठोकुवा गरेका छन्। राजाले जनतालाई सुम्पिएको नासो हामीले थाम्न सकेनौँ भनेर राजालाई नै फर्काउन बेला आएको उनले बताएका छन्। संस्कृतिविद तथा राजसंस्था पक्षधर अभियन्ता डाक्टर जगमान गुरुङले आउँदो जेठ 15 गते नै नेपालमा गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्र शाहको गद्दी आरोहण हुने भविष्यवाणी गरेका छन्। राजसंस्था सँगसँगै बौद्धिक सनातन अधिराज्यको पनि स्थापना हुने उनको दाबी रहेको छ। हिजो एक कार्यक्रममा सम्बोधन गर्दै जगमान गुरुङले जनताले तीव्र रूपमा राजाको आवश्यकता महसुस गरिरहेको बताउँदै राजाले दरबार छोडेर जनताको नासो जनतालाई सुम्पिए पनि अब यसलाई फेरि राजामै फर्काउनु पर्ने उनले बताएका छन्। संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका सल्लाहकार समेत रहेका जगमान गुरुङले दर्शक महानुभावहरू यस्तो घोषणा गरेका हुन्।
दर्शक पनि यता भने सहकारी ठगीका नाइके जीबी राई मलेसियामै सुरक्षित छन्, किन ल्याउन सकिरहेको छैन त नेपाली काङ्ग्रेसले अर्थात् नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले उनलाई के रवि लामिछानेलाई फसाउनकै लागि हो, यो प्रश्न पनि उठेको छ। काठमाडौँबाट भागेर मलेसिया पुगेका जीबी राई अहिले पनि मलेसियामै सुरक्षित रूपले बसिरहेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी मलेसियामै घरजम गरेर बसेको खुलासा भएको छ। तपाईहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको 10 महिना बित्यो, जीबी राई कहिले फर्किन्छ, नेपाल ल्याइन्छ? सोमबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले प्रश्न गरे। सहकारी ठगी मुख्य प्रकरण नाइके भनिएका गीतेन्द्र बाबु जीबी राई बारे कुनै समय जोडतोडले सांसदमै कुरा उठाउने नेपाली काङ्ग्रेस अहिले जीबीको विषयमा मौन देखिएको छ। प्रमुख प्रतिपक्ष रहेका बेला सहकारी ठगी प्रकरणलाई नै मुद्दा बनाउँदै सांसदसम्म अवरोध गरेको पार्टीकै व्यक्ति अहिले गृह मन्त्रालय सम्हालिरहेका छन्। यसैबीच तर आफैले उठाएको मुद्दाका मुख्य नाइके भनिएका जीबी राई गृहमन्त्री रमेश लेखकले कानुनी दायरा ल्याउन सकिरहेका छैनन्। लामो समयसम्म जीबी राई पक्राउ नपरेको कारणतर्फ इङ्गित गर्दै सांसद पराजुलीले थप भनेका थिए, 16 अर्ब 50 करोड मध्ये 7 अर्ब आफै मात्रै आफूले लिएकाले जीबी राईले तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोड भागीदार को हुन् त्यो तथ्याङ्क अनुसन्धान हुँदा सबै उदाङ हुने डरले गाँजेको कारणले जीबी राईलाई पक्राउ नगरिएको हुन् भन्दै प्रश्न गरेका छन्। यसैबीच जनता हल्ला गर्दैछन् नि भन्दै उनले भने जीबी राई पक्राउ नपर्नुको आशंकासहित प्रश्न गरे। हुन पनि अघिल्लो सरकारको पालामा जीबी राईबारे जोडतोडले विषय उठाउँदै किन पक्राउ नगरेको भन्दै सांसदमा हङ्गामा गरेको, सांसद बन्धक बनाएको, सांसदमै हल्ला मचाएको पार्टी नेकपा नेपाली काङ्ग्रेसले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। जिम्मेवारी सम्हालेको वर्ष गाँठ पुग्न लाग्दा पनि जीबीको विषय जहीँको त्यही छ। भ्रष्टाचारीहरूलाई के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।